आदरणीय दर्शक महानुभावहरू, रन्जनाले अब अर्को बिहे गर्ने भएकी छिन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईँहरूको साथमा दिपेन्द्र। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। रन्जना मैनालीको र रवि रुवालीको समाचार योभन्दा अगाडि हामीले तपाईँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गरेका थियौँ। अवश्य पनि तपाईँहरूले हेर्नुभएको होला। रन्जना मैनालीले अब अर्को बिहे गर्ने कि नगर्ने त? आदरणीय दर्शक महानुभावहरू, रन्जनाको बिहे कोसँग हुँदैछ? आदरणीय दर्शक महानुभावहरू, धेरैको चासोको विषय रहेको रन्जना मैनाली र रवि रुवालीको काण्ड, रन्जना मैनालीको मुद्दा कहाँ पुग्यो त? रन्जना मैनाली र रवि रुवाली बीचको मिसअन्डरस्ट्यान्डिङले मृत्युवरण गरेका रवि रुवाली रन्जना मैनालीलाई रवि रुवालीको परिवारले मृत्यु दुर्सानको मुद्दा लगाएका थिए। तर अहिले कुनै पनि यथेष्ट प्रमाण नभेटिएको कारणले केस अगाडि बढ्न सकेको छैन। रन्जना मैनाली भने केही निश्चित रकम धरौटीमा राखी अदालतबाट छुटेकी छिन्। रन्जनालाई सञ्चारकर्मीले तपाईँ अब अर्को बिहे गर्ने भन्ने कुरा आएको छ, के यो साँचो हो भन्ने प्रश्न गर्दा यसबारे रन्जनाले के भनेकी छन् भने, जीवनको यात्रामा एकजनासँग बिहे भएको थियो, तर हाम्रो केही कारणवश उहाँ आज यो संसारमा हुनुहुन्न। यद्यपि मैले बाँकी जीवन जिउनुपर्छ, त्यसैले म बिहे गर्नेछु। सञ्चारकर्मीले अर्को प्रश्न सोद्धा त्यसो भए तपाईँ कोसँग बिहे गर्नुहुन्छ भन्ने प्रश्न गर्दा उनले स्पष्ट केही पनि खुलाएकी छैनन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। नयाँ तथा ताजा अपडेटको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यस भिडियोबाट दिपेन्द्र बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।